आफ्नो जिन्दगी रहेसम्म दसैँ तिहार फेरि फेरि आउँदै गर्छ, मनाउँदै गरौँला। किन हो त यस्तो ढले भित्र थोता, अब के खाने त मका रोटा, पात पनि हुँदैन।
सिधै पात पात हुन्छ म देख्ने होइन।
Hey everyone, welcome back to my YouTube channel OPRC Vlogs. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा सहित न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। साथीहरू, म चाहिँ धेरै पछि नयाँ भ्लग मार्फत जोडिन खोजेको छु। बिचमा धेरै कुराहरूले अलिकति डिस्टर्ब भयो अनि अब जिन्दगीमा मान्छेलाई तनावै तनाव छ हैन। सो म सम्भवतः अब फेरि तपाईहरु माझ म भ्लग मार्फत जोडिने प्रयास चाहिँ गरिरहेको छु। ओके, अब आज हामी चाहिँ बारीतिर छौँ। यसो मकै भाँच्नु पर्यो है। अब मकै भाँच्ने सिजन सुरु भइसकेको छ हाम्रोतिर, सम्भवतः अब तपाईहरुकोतिर पनि त्यस्तै छ होला। अनि आफ्नै कामकाजतिर व्यस्त हुनुहुन्छ होला है। अनि कतिपय साथीहरू दसैँ तिहार मनाउनको लागि गाउँ फर्कने क्रममा पनि हुनुहुन्छ, यात्राको क्रममा पनि हुनुहुन्छ होला। सो तपाईहरुको यात्रा पनि शुभ रहोस् है। नवदुर्गा भवानीले तपाईको यात्रा सफल पारुन्, यो पनि कामना छ है। त्यसपछि कतिपय साथीहरू फेरि वैदेशिक रोजगारीमा हुनुहुन्छ, त्यो बाध्यता व्यवस्था पनि छ। त्यसैले गाउँघरको झल्को आइराखेको छ होला। खैर केही छैन, अब यस्तै छ हाम्रो देशको समस्याहरू, परिस्थितिहरू। त्यसैले गर्दा जो जहाँ जे जस्तो अवस्थामा भए पनि रमाउने प्रयास गर्नुहोस्, खुसी रहनुहोस्, स्वस्थ व्यस्त मस्त रहनुहोस्। सबभन्दा ठुलो कुरा यही हो। आफ्नो जिउधनको सुरक्षा गर्नुहोस्। आफ्नो जिन्दगी रहेसम्म दसैँ तिहार फेरि फेरि आउँदै गर्छ, मनाउँदै गरौँला है। यो पनि भन्न चाहन्छु। हामी बग्राखोला भन्ने ठाउँमा छौँ। सबैजना बारीतिरै हुनुहुन्छ। हाम्रो वीरेन्द्र भाइ तिनका यहाँनिर बिचमा मकै भाँच्दैछन्। कहाँ यहाँनिर धौधौ भइरहेछ जस्तो छ। अनि अर्को मेघराज दाइ यता कता यहाँ माथि बोल्दै हुनुहुन्छ, देखिनुहुन्न बिचमा है। अनि ज्ञानसरा आन्टी, देवीलाल अङ्कलहरूको उहाँको चाहिँ यता बिचमा छ भाँच्ने काम। अब कहाँनिर चलिरहेछ ठ्याक्कै मान्छे देखिनुहुन्न है, बोल्ने मात्रै बोलिराख्नु भएको छ। र हाम्रो यता मुनि म्याडम अघि आएको छन्, कसले चप्पल हँसिया यहाँ छोडेर भागेको छ बारीमा। ए सानो मान्छेलाई गाह्रो छ अब यहाँ कहाँबाट जाने हुन्, नआएको भए हुने हो। कहाँबाट जाने अब, त्यहाँ ठाउँ छैन, यहीँ बस है। बल्ल बल्ल उक्सियो यहाँबाट, गाह्रो छ हो, घाँस मात्रै छ पुरै। के भयो हो र? यहाँ खाली छ डोका, यहाँ आधी छ। हाँ मकैको हालत हेरौँ ल। हो किन हो त यस्तो ढल्या? आमा, अर्कोबाट लसुन लगाउने हुन्छ, लसुन अलिकति यहाँनिर रहेछ बाँकी भनेको पुरै चुक्ता ढलेर। मौसम आज सफा छ है। ल बादल कहीँ छैन। यत्रो दुःख सङ्घर्ष गरेर बाली लगायो, लास्टमा केले खाएको हो यो हेर्नु त। यहाँनिर मकै त पुरा छत्यानासी, ढल्ने पनि त्यत्तिकै ढलेको छ। यो हेरौँ अलि नजिकबाट, यहाँ सबै लगभग लगभग दुई डोका जति मकै त बारीमै छ क्या, भनेको खाइसकेको रहेछ। अब यस्तो अवस्थामा कसरी पेट पाल्ने हो? ल हेरौँ, भित्र भित्र पसेर खाएको छ। मुसा हो या चरा हो अथवा बाँदर हो, यस्तो हालतमा के गर्ने होला?
हरियो रहेछ मिठो।
मिठो छ। एउटा मका डालामा दुईवटा कोसा, दुईवटा कोसा सोगर्दा भित्र थोता, अब के खाने त मका रोटा, बर्बाद छ हेर्नुहोस्। अनि चाहिँ अब चराचुरुङ्गीलाई भाँचेर आज गर्मी लास्टै गऱ्यो।
आज पानी पर्ने लक्षण हो कि? ए भर्यो, एउटा भर्यो बल्ल बल्ल हेर्नु यत्रो बारी। ए भगवान् के हुने होला हालत। जे होस् ठिकै छ, अब आफ्नो परिश्रम जे जति हुन्छ त्यसैमा रमाउन सिक्नुपर्छ होइन। मैले बारी देखाइसकेँ, तपाईँले अघि पनि हेरिसक्नुभयो। पुरै भित्रभित्र ढलेकोवाला पुरै खाएको छ, अनि नढलेकोवाला पनि माथि माथि चढेर केले खाएको हो, यो चराले होला पक्कै माथिको चाहिँ। अनि पहिला पहिला अलि राम्रोसँग फल्ने बेलामा यहाँ चाहिँ 8 डोका 9 डोकासम्म मकै हुन्थ्यो। अहिले भनेको बढीमा त्यही 2 डोकासम्म हुन्छ कि आशा त्यही राखेँ मैले। योभन्दा अगाडि पनि 3 पुग्दैन नानी, 3 2 त हुने जस्तो माने मैले। खैर केही छैन, अब यस्तै हो। मकै भाँचेर सिद्धियो, देखाउन भन्न पनि लाज लागिराखेको छ, त्यही पनि ठिकै छ, केही फरक परेन होइन। जे छ त्यही देखाउने हो, जे छ त्यही भन्ने हो, भन्नलाई के लाज होइन। 2 डोका भयो, घट्दैछ। पोहोर साल 3, अहिले 2, अर्को पटक 1, शून्यमा आयो भने हरायो। ल अब हामी यहाँबाट हिँड्नेछौँ। यता पनि छ भन्ने लाग्ला, फेरि यहाँ छैन है, अलिकति हो, यसमै राख्न बाँकी छ। कहिले पानी पानीले सताउँछ, कहिले फेरि घामै घामले तताउँछ। आज घामै घामले तताएको छ हेर्नुहोस्। पसिना त यस्तो छ नि पुरै छोड्नु, बादल भन्ने कुरा झिल्को पनि छैन। अब हिँड्नुपर्छ। यहाँनिर यो फर्सीको बेला चाहिँ धेरै रहेछ, तर फलेकै छैन। अब के खाने, तरकारी पनि के खाने, माघे सङ्क्रान्तिमा खाना हुन्थ्यो उसिनेर, त्यो पनि के खाने है। जे होस् ठिकै छ, यो बारीको सिद्धियो। अब हाम्रो बारी चाहिँ खास घर आसपासमा मात्रै हो, त्यतातिरबाट जोडिन्छौँ हामी। अनि भनेको अब यसलाई लिएर खोल्स्याउनुपर्छ है। के हो त्यो? नल्ठिए मिठो छ, खाएछ। यो केबाट बन्छ? केबाट बन्छ यो? चिनीबाट बन्छ नि? चिनीबाट बन्छ? अघि भने होइन, चिनीबाट बन्छ। चिनीबाट नल्ठी बन्छ। भगलो छोरो, भगलो भयो क्या हो तिमी पनि? मकैबाट बन्छ। मकैको दाना रोपेपछि नल्ठी बन्छ। चिनी त उखुबाट बन्छ छोरो है, थाहा पाउने। अब यहाँभित्र सानी र ठुलीले ओखर भेटाएर 108वटा लौ ठुलो प्रगति भएछ। हामी ठ्याक्कै यो राता पहिरा भन्ने ठाउँमा आएर बिसाउनी बसेका छौँ है। यतापट्टि झारपात भन्ने भने यस्तो छ, हामीले यो साइडमा त अस्ति नै आएर फाँडेर ट्याक्क बनाएको। यो पाखोभरि पुरै माओवादी झार भन्ने कि कालो झार भन्ने, तपाईँहरू कसरी चिन्नुहुन्छ, मैले दुवै तरिकाबाट भने। फाँडेर सफा गरेको एकदम राम्रो भएको छ। यहाँ मुनि यहाँ लगेर थुपारेको छौँ यी। पछि चैत वैशाखतिर आगो लगाउने ठिक हुन्छ। यस्तो छ हेर्नुहोस् होइन। यतातिरको यहाँनिर ल्याएर थुपारेको छौँ। यहाँ पहिला घट्टो थियो है, कृष्ण सधैँ आउनु पर्थ्यो बिहान बिहान, अहिले त अब यो बन्द भइसकेको छ। अब यहाँबाट हिँड्नुपर्छ। सानीलाई यसमा आधी बोकाएर ल्याएको, खास मकै त 2 डोका भएको हो, अलिक गरुङ्गो हुँदो रहेछ क्या, टाढाबाट हिँड्न नसकिने भयो। यसो सहयोगी मान्छे बनाएको। अर्को बिसाउनीमा आएको यहाँ हामी पुरै टिम त यहाँ घाँस काट्ने टिम यी। आमा ल, यो भारी अनुसारको मान्छे। च्याउ च्याउ कि च्याउ?
च्याउ च्याउ
खै खै उसको हो,
खोलिदिन्छु म फेरि।
ठुटामा भएको हो कि अर्को भुइँमा भएको?
रुखमा भएको।
त्यही त रुखमा ठुटामा।
च्याउ हेर्नु, यो च्याउ हो, यो फन्जाइ जगतमा पर्दछ, भिटामिन ए प्राप्त गर्दछ। यसको जरा हुँदैन,
पात पनि हुँदैन,
पात हुन्छ माथि देख्नु। यो फन्जाइ जगतमा पर्छ।
ए ल
अनि
अरू अब अरू यस्तै हो।
यो निश्चित समयमा मात्रै पाउन सकिन्छ।
यसले अब हेर्नु अलिकति भन्छु म।
अरू
यसले तल सडेको लेकाबाट यसले आफ्नो पोषण प्राप्त गर्छ।
गर्दछ।
यस्तो ल्याउँछु मैले च्याउ, हेर्नु दर्शक बिनहरू।
हो, कक्षा 10 मा पढ्या हुनाले थाहा रहेछ।
यो हो यी फन्जाइ जगतमा पर्ने च्याउहरू।
यहाँ काँक्रो पनि छ है।
यो काँक्रो जगतमा पर्दछ, वनस्पति जगतमा खानु पर्दछ रे।
ल फाइनल्ली घरमा आइपुग्यो हेर्नुहोस् है गाइजहरू। सो अब आजको लागि काम पनि सिद्धियो, यसलाई चाहिँ खोल्स्याउनु पर्छ एकछिन बसेर, अब बुऱ्यो भने होला। सो फाइनल्ली आजको लागि सबै कामहरू सिद्धिसक्यो अनि कोप पनि राखिसकियो, मकै पनि अब राख्न थोरै मात्रै हो, खोल्स्याएर पनि सिद्धियो। जे होस् आजको लागि यो कुराहरू समाप्त भइसकेको छ। अब भोलि चाहिँ के हुन्छ, भोलि फेरि भाँच्नुपर्छ। अच्छा, कति कुहिएछ मकै, ए भगवान्, के खाने भन्ने कुरा त यस्तै हो, जहिले कहिले यस्तै हो। तैपनि अब एक डोको अलि बढी फालिहाल्यो क्या हो। सो अब गन्थन मन्थन गफगाफ हाँसुरङ्ग गर्दा गर्दै फेरि भिडियो लामो भइहाल्छ। छोटो मिठोमा आजको यो भ्लग यति देखाउन चाहेँ। के कस्तो लाग्यो? Thanks for watching, bye bye.